के परमेश्वर पिता शैतानसँग डराउनुहुन्छ या के परमेश्वर पिता मानिससँग डराउनुहुन्छ? अनि के त्यही डरको कारणले गर्दा परमेश्वरले बाबेलको धरहरामा भाषा खलबल गरिदिनु भएको हो? हैन? किन नत्र भने किन उहाँले यो भाषा खलबल गरिदिनु भयो? किन बाबेलको धरहरामा उहाँले चाहिँ भाषा खलबल गरिदिनु भयो त मानिसहरूको, हैन? किनभने मानिसहरूले बाबेलको धरहरा बनाउँदै थिए, अनि किन परमेश्वरले चाहिँ यो काम देखिसक्नु भएन, उहाँले किन देखिसक्नु भएन, अनि किन भाषा खलबल गरिदिनु भयो? प्रिय, यसको पछाडिको कारण एकदमै डरलाग्दो छ, एकदमै महत्त्वपूर्ण छ, रहस्यपूर्ण छ। र विशेष यो वचनलाई बुझ्नका लागि यो विषयमा यो प्रश्न जो उठ्दैछ, बाबेलको धरहरामा किन भाषा खलबल गरिदिनु भयो, साँच्चै नै के परमेश्वर शैतानसँग डराउनु भएको कारणले पो हो कि या मानिससँग डराएको कारणले गर्दा हो? यो विषयमा बुझ्नका लागि चाहिँ तपाईँले यो वचनलाई चाहिँ अन्तिमसम्म तपाईँले सुनिदिनु होला। मेरो अति नै प्यारो मण्डलीलाई विशेष प्रभु यीशु ख्रीष्टको शक्तिशाली नाममा जय मसीह टक्राउँदै विशेष आजको वचनको सेवकाईमा म तपाईँलाई सबैजनालाई जोसुवा लोप्चन अफिसियल च्यानलको तर्फबाट म तपाईँलाई स्वागत जनाउन चाहन्छु। र प्रिय, स्वागतको क्रमलाई हामी यतिमा राख्नेछौँ र लगत्तै हामी अब वचनतर्फ अगाडि बढिहाल्नेछौँ। र वचनतर्फ प्रिय बढ्दै गर्दाखेरि विशेष आजको विषयवस्तु विशेष बाबेलको धरहरा सम्बन्धीमा छ। अनि बाबेलको धरहरा सम्बन्धीमा चाहिँ कुन विषयवस्तु भन्दा चाहिँ विशेष परमेश्वरले विशेष बाबेलको धरहरामा चाहिँ के गरिदिनु भएको छ, भाषा खलबल गरिदिनु भएको छ मानिसहरूको। अनि यो गर्नुको पछाडिको कारण चाहिँ के हो त, हैन? यो गर्नुको पछाडिको कारण चाहिँ के हो त, हैन? कि परमेश्वर के शैतानसँग डराउनु भएको कारणले पो हो कि या परमेश्वर मानिसहरूसँग डराउनु भएको कारणले गर्दा हो, हैन? किन यो प्रश्न विशेष आजको विषयवस्तुमा उठ्दैछ, किन परमेश्वरले बाबेलको धरहरामा भाषा खलबल गरिदिनु भयो भन्ने विषयमा। र विशेष यो प्रश्न चाहिँ कुन चाहिँ बाइबलको कुन चाहिँ खण्डबाट उठ्दैछ भन्दा चाहिँ विशेष गरेर चाहिँ यो उत्पत्ति 11 अध्यायको 1 देखि लिएर 9 पदबाट चाहिँ यो प्रश्न उठ्दैछ। र विशेष गरेर चाहिँ यहाँनिर चाहिँ हामी के पाउन सक्छौँ भन्दा यहाँ लेखेको छ, म तपाईँलाई सर पढेर म सुनाउँछु। यहाँ लेखेको छ, त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा थियो औ शब्दहरू थोरै थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बास गरे। तब तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ र ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले बनाए। तब तिनीहरूले भने, लौ हामी आफ्ना निम्ति एउटा सहर र टुप्प स्वर्गसम्म भएको एउटा धरहरा बनाएर आफ्नो नाउँ राखौँ, नत्र त हामीलाई पृथ्वीभरि जताततै छरिनु पर्नेछ। मानिसको सन्तानले बनाइराखेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले ती सबै त एउटै भाषा भएको एउटै जाति छ, अब तिनीहरूले गर्न थालेको कामको यो त सुरु मात्र हो। तिनीहरूले जे गर्ने विचार गर्दैछन् तिनीहरूबाट अब केही कुरा रोकिने छैन। अब तल ओर्लेर गए तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। अनि त्यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीमा तितर बितर पारिदिनु भयो भनेर चाहिँ यहाँ बताएको छ विशेष उत्पत्ति 11 अध्यायको 1 देखि लिएर 9 पदले। अब विशेष गरी चाहिँ यहाँ प्रश्न यो उठ्दैछ कि किन यो कार्य उहाँले गर्नुभयो, किन मानिसहरूलाई त्यही ठाउँ बस्न दिनु भएन, किन त्यो बाबेलको धरहरा विशेष जो स्वर्गसम्म भएको त्यो टुप्प बनाउने भन्ने जुन उनीहरूले सङ्कल्प गरेका थिए, किन त्यो कार्य गर्न दिनु भएन, किन चाहिँ किन भन्ने प्रश्न उठ्दै गर्दाखेरि चाहिँ प्रिय विशेष यो विषयमा बुझ्नका लागि चाहिँ विशेष विश्वासीहरू शरीरमा होइन आत्मामा आउनु जरुरी छ। यदि तपाईँ आत्मिक हुनुहुन्छ भने यो वचन तपाईँले बुझ्दै हुनुहुन्छ, यदि तपाईँ शरीरको तौरले सुन्दै हुनुहुन्छ भने यो वचन तपाईँले बुझ्नुहुन्न, तपाईँले पक्कै पनि मलाई प्रश्न तेर्साउनु हुनेछ। तर यदि तपाईँ आत्मामा हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो वचन बुझ्नुहुनेछ, यो विषयमा तपाईँले एकदमै असल उत्तर परमेश्वरबाट तपाईँले पाउनुहुनेछ। र अब यो किन किन भन्ने यो विशेष गरेर प्रश्न उठ्दै गर्दाखेरि प्रिय विशेष गरेर चाहिँ हामीलाई थाहा छ बाबेलको धरहरामा चाहिँ विशेष गरेर चाहिँ त्यहाँ जतिजना पनि मानिसहरू त्यहाँ सबैजनाको चाहिँ एउटै भाषा थियो, मतलब नेपाली जाति जस्तै होइन। नेपालीमा हामी जतिजना पनि नेपाली जाति छौँ हाम्रो सबैजनाकोमा एउटै भाषा छ नेपाली। अनि हामी जहाँ पनि जान्छौँ यदि नेपाली भेट्छौँ भने अनि हामीले नेपाली भाषामा बोल्छौँ भने त्यो व्यक्तिले के गर्छ, नेपाली भाषा बुझ्ने मान्छेले बुझिहाल्छ, हामी नेपालीले नेपाली भाषा हामी बुझिहाल्छौँ। त्यसरी नै बाबेलको धरहरामा पनि विशेष गरेर चाहिँ एउटै जाति थियो, एउटै भाषा थियो भन्ने कुरा हामी यहाँ बुझ्दैछौँ। भनेदेखिलाई अब विशेष गरेर चाहिँ यो एउटै जाति र एउटै भाषा भएको कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय, जब हामी आदमको समयलाई हेर्छौँ भने आदमको समयदेखि लिएर नुहाको जलप्रलयको समयसम्म विशेष शैतानले धेरै पटक मानिसहरूलाई के गरेको छ, पापमा डुबाएको छ। परमेश्वरसँग मानिसहरूको सम्बन्ध तोडिदिएको छ। अनि परमेश्वरसँगको सम्बन्ध तोडेपछि मानिसहरूले हरिबिजोग भोग्नु परेको छ। नोआको जलप्रलयमा धेरै मानिसहरू के गर्नु परेको छ, मर्नु परेको छ भनेदेखिलाई अब विशेष गरेर बाबेलको धरहरामा पनि के थियो, एउटै जाति र एउटै भाषा थियो भनेदेखिलाई अब यदि बाबेलको धरहरामा पनि याद गर्नुहोस् है, बाबेलको धरहरामा पनि शैतानले यदि मौका पायो भने उसले के गर्नु सक्थ्यो, सबै बाबेलको धरहरामा भएको विशेष त्यो मानिसहरूलाई, एउटै जाति र एउटै भाषा भएको मानिसहरूलाई पापमा गिराउनु बेर लाग्दैन थियो। तर त्यसलाई चाहिँ एउटा मौका चाहिएको थियो, एउटा मानिस एउटा माध्यम बनिनु परेको थियो। अनि यो कार्य हुन्छ भनेर नै परमेश्वरले विशेष बाबेलको धरहरामा भाषा खलबल गरिदिनु भएको। अनि त्यो चाहिँ कसरी भन्थे, फर इक्जाम्पल अब विशेष तपाईँहरूले मलाई कुनै सेवकाईमा वचन बोल्नुको लागि बोलाउनु भयो होइन, नेपालमा होस् चाहे त्यो इन्डियामा जहाँ कहीँ पनि होस्, अब तपाईँहरू नेपाली हुनुहुन्छ, म पनि नेपाली। अब म विशेष तपाईँको सेवकाईमा आएर वचन बोलेँ अरे होइन, वचन बोलेँ अरे नेपालीमा। अब तपाईँले सबै कुरा के गर्नुहुन्छ, छर्लङ्गै बुझ्नुहुन्छ, किनभने म नेपाली भाषामा के गर्दैछु, बोल्दैछु, अनि तपाईँहरू पनि नेपाली, अनि तपाईँहरूले पनि नेपाली भाषा बुझ्नुहुन्छ। अब यदि मैले त्यहाँनिर कुनै झुटो शिक्षा यदि प्रचार गरेँ, सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न है, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न, उहाँ चाहिँ अगमवक्ता मात्रै हो भनेर यदि मैले प्रचार गरेँ भनेदेखिलाई अब तपाईँले त्यो बुझ्नुहुन्छ होइन, तपाईँले त्यो छर्लङ्गै बुझ्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, त्यो सेवकाई सके पश्चात तपाईँले के गर्नुहुन्छ, ओहो येशू ख्रीष्ट त परमेश्वरको पुत्र होइन रहेछ भनेर तपाईँले के गर्नुहुन्छ, अरू ठाउँमा पनि प्रचार गर्नुहुन्छ। अब भएन त यो झुटो शिक्षा। अब यो कार्य तपाईँले किन गर्नुभयो, किन तपाईँले त्यस पछाडि होइन, तपाईँले जब मैले भने कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न, उहाँ चाहिँ खालि अगमवक्ता मात्रै हो भनेर जुन मैले भने, अब त्यो कुरालाई तपाईँले किन अरूलाई कहाँ लगेर तपाईँले बताउनु भयो, किन बताउन सक्नुभयो या किन तपाईँले त्यो कार्य गर्नुभयो भन्दाखेरि चाहिँ विशेष तपाईँले मैले बोलेको वचन बुझेर हो। अब विशेष गरेर तर यदि यही वचन, अब यदि यही वचन चाहिँ कुनै एउटा चाइनिज मानिसले आएर तपाईँको सेवकाईमा चाइना भाषामा बोल्यो अरे, चाङचाङ र चुङचुङ गर्दै होइन, अब यो चाङचाङ र चुङचुङ गर्दै बोल्यो भनेदेखिलाई त तपाईँले त बुझ्नुहुन्न, या हामी नेपाली कसैले पनि बुझ्दैनौँ चाइनिज भाषा। अब चाइनिज भाषा बुझेनौँ भनेदेखिलाई चाहिँ अब उसले के बोल्यो बोल्यो हामीलाई केही थाहा हुँदैन। त्यही कारणले गर्दा हामी झुटो शिक्षामा फसिन सक्दैनौँ। हो, मैले भन्नु खोजेको कुरा चाहिँ के भनेदेखिलाई चाहिँ बाबेलको धरहरामा यदि एउटै भाषा भएको मानिसहरू या संसारभरि नै एउटै भाषा भएको मानिस सबैजनाले एउटै भाषा बोल्ने, सबै कुरा एक सबै कुरा बुझ्ने भएदेखिलाई चाहिँ अब विशेष शैतानलाई विशेष मानिस संसारभरिको मानिसहरूलाई पापमा गिराउनु बेर लाग्दैन थियो। तर याद गर्नुहोस्, बाबेलको धरहरामा परमेश्वरले भाषा खलबल गरिदिनु भएको पछाडिको कारण चाहिँ हो कि शैतानले यदि एउटा जातिलाई फसायो भने पनि, यदि शैतानले एउटा जातिलाई निल्यो भने पनि, या शैतानले एउटा विशेष गरेर चाहिँ नेपाली जातिलाई निल्यो भने पनि मरवाडी जातिलाई चाहिँ के गर्ने, बचाइराख्ने। अनि मरवाडी जातिलाई विशेष शैतानले निल्यो भने पनि बङ्गाली जातिलाई बचाइराख्ने। अनि त्यो चाहिँ के को लागि भन्दा चाहिँ हामीलाई थाहा छ, उत्पत्तिमै परमेश्वरले यीशु ख्रीष्टलाई म पठाउँछु विशेष मानिसहरूलाई बचाउनको लागि भनेर भन्ने अगमबानी त्यहाँ बोल्नुभएको छ। हो, त्यो यीशु ख्रीष्टलाई पठाउनको लागि हो। अनि प्रिय याद गर्नुहोस् प्रिय, यो जुन बाबेलको धरहरामा जुन भाषा खलबल भयो, यो बाबेलको धरहरामा भाषा खलबल हुँदा चाहिँ 72वटा भाषा चाहिँ विभाजन भएर निस्कियो भनेर चाहिँ बाइबल विद्वानहरूले भन्ने गर्छ। अनि त्यही कारणले गर्दा प्रिय याद गर्नुहोस्, आजको प्रश्न यो थियो कि बाबेलको धरहरामा भाषा खलबल चाहिँ किन परमेश्वरले गर्नुभयो, किन भन्ने यो प्रश्न उठ्दै गर्दाखेरि याद गर्नुहोस्, यो प्रश्न उठेको थियो भनेदेखिलाई चाहिँ प्रिय यो प्रश्नको उत्तर चाहिँ विशेष हामीले पायौँ भनेदेखिलाई अब विशेष यो वचनलाई हामी यतिमै राख्नेछौँ र लगत्तै हामी विशेष गरेर चाहिँ अर्को वचनमा हामी भेट्नेछौँ र प्रभुलाई महिमा होस् र सबैजनालाई जय मसीह।